कार्यक्रम ज्योतिष विज्ञान हो यो। प्रविधिमा विभोर अधिकारीज्यू हुनुहुन्छ, म प्रस्तोता तुलसी भारद्वाज निरौला छु। चिना हामी हेर्छौँ, भाग्य चम्काउने, आय बढाउने, कर्म बनाउने, सन्तुष्टि बनाउने, आत्मसन्तुष्टि बनाउने भन्ने कुराकानी रहन्छ। ती मध्येमा चिना मध्येमा जता जे काम गरे पनि काम कामै हो, आफ्नो आफ्नो काम हुन्छ। कसैले प्राविधिक काम गर्नुहुन्छ, कोही होइन कृषिमा काम गर्नुहोला, कोही पढाउने काम गर्नुहोला, कोही आफ्ना आफ्ना किसिमका सामग्रीहरू बिक्री वितरण गर्ने, आयात गर्ने, निर्यात गर्ने गर्नुहुन्छ होला। तर तपाईँले गर्दै गर्नुभएको काममा तपाईँलाई आफूलाई आत्मसन्तुष्टि छ कि छैन, यो महत्त्वपूर्ण कुराकानी हुन जान्छ। मरेर जाने शरीर हो, बाँचुन्जेल दाल भात नुन तेल केही खाउँला अरे होइन। मरेर जाने शरीरमा जिन्दगीभर एउटा तनाव जस्तो, तनावै तनावमा बाँचे जस्तो भयो भने त मरेको दिन भयो भन्छन् नि मान्छेले। मरेको दिन बाँच्नुभन्दा होइन, बरु आफ्नो काम पेसामा तपाईँ रमाउन सक्नुहुन्न भने त्यसलाई कसरी रमाउन सकिन्छ? रमाउने अब आजको भोलि काम पेसा परिवर्तन गर्न पाइँदैन, भोलिदेखि माम खान पाइँदैन फेरि। त्यसो हुँदाखेरि तपाईँले गर्दै गर्नुभएको काममा रमाउनका लागि के गर्नुपर्छ, यसका बारेमा हामी कुराकानीमा जोडिने प्रयास गर्छौँ आजको कार्यक्रममा। र आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराकानी जोड्छौँ। हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म तपाईँले निशुल्क रूपमा चिनाएर आउन सक्नुहुन्छ। अन्य समयमा पालो लिन सक्नुहुन्छ, सशुल्क, शुल्क तिरेर पालो लिन सक्नुहुन्छ। हामीसँग कोही मित्र टेलिफोनमा हुनुहुन्छ, विभोर अधिकारीज्यू हाम्रो प्रविधिमा साथ दिँदै हुनुहुन्छ। अहिले उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ। टेलिफोनमा आउनुभएको साथीसँग उहाँलाई हामी स्वागत गर्छौँ। नमस्कार।
नमस्कार गुरुजी।
कहाँबाट अहिले,
हजुर, म बौद्धबाट बोल्दैछु।
कसको बारेमा अहिले?
आफ्नै बारेमा गुरुजी।
जन्ममिति
2054 साल चैत 5 गते।
2054 साल चैत्र 5 गते, चैत्रको 5 गते, जन्म जिल्ला समय
जन्म समय बिहान 9:15।
9:15, जिल्ला चाहिँ
जिल्ला काभ्रेपलाञ्चोक।
काभ्रे पलाञ्चोक। ठिक छ, काभ्रे हामीले राख्दैछौँ। 54 साल चैत्र महिनाको 5 गते बुधबारको दिन पर्दो रहेछ। बिहानको 9:15 काभ्रे पलाञ्चोकको जन्म हामीले राख्यौँ। अब चिना बन्दैछ तुला राशिको तेबाट नाम तेजेन्द्र, तेज,
हजुर, तेज।
ल ठिक छ। अनि विद्याको मालिक ग्रह बुध ग्रह गएर 12 को अङ्कमा नीच भएर बसेछ। विद्या पढाइ छोडियो, रोकियो, पढ्न मन लागेन, विषय परिवर्तन भयो, के भयो?
त्यस्तो त खासै केही भएन होला।
पढ्दै हुनुहुन्छ,
पढाइ सक्यो मेरो।
सक्यो,
हजुर, ब्याचलर सक्यो मेरो।
ब्याचलर चाहिँ सक्यो।
हजुर।
अगाडि पढ्ने सोच छ कि अब यतिमै रोक्ने सोच छ?
पढ्ने सोच नै छ गुरुजी।
सोच नै छ। विषय
विषय मैले इन्जिनियरिङ गरेको।
इन्जिनियरिङमा हुनुहुन्छ अहिले पनि।
हजुर।
ल ठिक छ, के के कुराकानी जोडौँ?
करियरको बारेमा, अब करियरकै बारेमा मेन बुझ्नु छ मलाई चाहिँ। सबै समग्रमा सबै के के छ यसो बताइदिनु, दशाहरू के के छन् भन्ने कुराहरू होइन।
हुन्छ हुन्छ, सुन्दै गर्नुहोला। सम्भवतः तपाईँको जन्ममिति सही नै हुनुपर्छ। तपाईँले सर भन्नुभएको छ, त्यहाँ नअल्मलिकन भन्नुभएको छ। तर ज्योतिषशास्त्रको आन्तरिक सङ्केत चाहिँ कुरा के हुन्छ भने ज्योतिषशास्त्रको मूल सिद्धान्तलाई हामी यहाँ प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। यो पाँचौँ कोठालाई, पञ्चम स्थानलाई शिक्षाको पहिलो कोठा हो र पछिल्लो समयमा यसैले सन्तानसँग जोडेर कुराकानी गर्छ, बिचमा यसले प्रेम प्रसङ्गको कुराकानी गर्छ। र यो शिक्षा भन्ने कोठाको मालिक ग्रह बुध ग्रह नीच भएर 12 को अङ्कमा यहाँ बसेको छ वा ठिक्क सातौँ कोठामा बसेको छ। त्यहीँनिर शनि ग्रहले दृष्टि गर्दैछ, दृष्टिदोषो शनैश्चरः भन्ने सङ्केत गर्दछ। यो सङ्केतका आधारमा विद्यामा के कमी भयो, कसरी कमजोरी भयो भन्ने सङ्केत हामीले गर्यौँ। अब यसमा समयको आधारमा कहिलेकाहीँ जन्म समयले अलिकति तलमाथि भयो भने पनि यो कुरा र्याङको ठ्याङ मिल्दैन भन्छन् ज्योतिषशास्त्रमा, यसरी भन्ने गरिन्छ। थोरै समयले पनि तलमाथि पार्न सक्छ भनेर त्यो पनि हामी हेर्ने कोसिस गर्छौँ। अब लग्न भर्खरै सुरु भएको रहेछ यहाँनिर, 3 अंश मात्रै जाँदै रहेछ। यहाँ भर्खर बोर्डर साइड रहेछ, यसले गर्दा केही भयो कि भन्ने सङ्केत हो। वृष लग्न छ कि तपाईँको घरमा भएको चिना छ भने वृष लग्न छ कि मेष लग्न छ भन्ने हुन्छ। मेष लग्न हुँदा त्यस्तो दोष हुँदैन थियो, अहिले वृष लग्न आएका कारणले गर्दा यो दोष देखियो कि भन्ने सङ्केत गर्यो। यसलाई छोडिदिउँ, अब नमिलेको कुरालाई धेर गज्याङ गुजुङ गऱ्यो भने झन् आफ्नै दशा बिग्रिन्छ। अब यहाँ तपाईँको चिनामा राहु र केतु दुईवटा ग्रह आमा र बुवाको कोठामा बसेको छ। टाढा जाने, टाढा गएर प्रगति गर्ने, टाढा गएर प्रगति गर्दा राम्रो हुन्छ भन्ने सङ्केत पनि गरेको छ। यो एउटा कुराकानी हो। अब कुण्डलीगत हिसाबमा राम्रो ग्रह, दह्रो ग्रह, बलवान ग्रह कुन छ भनेर खोज्ने प्रयास गर्यौँ हामीले तपाईँका लागि। लग्नको मालिक ग्रह शुक्र ग्रह गएर आय होइन कता भाग्यमा गएर बसेको रहेछ। यो राम्रो कुराकानी हो। शनिको घरमा हो, शनि बृहस्पतिको घरमा हो, बृहस्पति शनिको घरमा, यहाँ रहेछ कुरा। विषय परक, बृहस्पति शिक्षाको कारक ग्रह हो, शनि चाहिँ धातु, फलाम, इन्जिनियरिङ अथवा IT यो हुन्छ नि, यसको कारक ग्रह, यसले साथ दिए जस्तो हामीले अलिकति बुझ्यौँ। ठिक छ, 10-15 मिनट अगाडि पछाडि भए पनि यो दुईटा ग्रह जता जता गए पनि स्थान परिवर्तन राजयोग नै बनाउँछ। यो राजयोगले काम गरे जस्तो लाग्यो। शनि बृहस्पतिको घरमा, बृहस्पति शनिको घरमा, आयको मालिक कर्ममा, कर्मको मालिक आयमा। यो अर्थले तपाईलाई स्थान परिवर्तन राजयोगले यो क्षेत्रमा, यो पेसामा, यो विषयमा राम्रै दिन्छ भन्ने सङ्केत गरौँ। फेरि अर्को आजको विषय पनि आत्मसन्तुष्टिको मात्रा पनि दिन्छ। नभए काम चाहिँ गरिरहेको हुन्छ, राम्रै गरी काम गरिरहेको हुन्छ, त्यसमा कहीँ तुक रहँदैन, तर त्यो स्वयं काम गर्ने व्यक्तिलाई भित्र रमाइरहेको हुँदैन, एकदम मरेर कठिन भएर तनाव भएर के के न भयो जस्तो भएर। यस संसारमा अरू पनि छन् मान्छे, अरू पनि आफ्ना आफ्ना काम गरिरहेका छन्। काम गर्दाखेरि खुसी हुन सक्नु बढी मात्रामा राम्रो हुन्छ। खुसी हुने विधि अन्तर्गतमा जोड्दछौँ। तपाईँ कस्तो प्रकृतिको काम गर्नुहुन्छ, धातुसँग जोडिएर बढी काम गर्नुहुन्छ कि ढुङ्गा माटो गिटीसँग बढी जोडिएर काम गर्नुहुन्छ कि होइन, अथवा तरल पदार्थसँग जोडिएर बढी काम गर्नुहुन्छ कि अथवा डेस्कमा बसेर दिमाग बढी लगाउने एकदम काम गर्नुहुन्छ कि हो। हरेक कुरामा हरेक चिज चाहिन्छ। आँखा चाहिहाल्छ, हात चाहिहाल्छ, खुट्टा चाहिहाल्छ, दिमाग चाहिहाल्छ, शरीर चाहिहाल्छ, चाहिनु चाहिँ चाहिन्छ। तर कस्तो प्रकृतिको काम गर्नुहुन्छ त्यस प्रकृतिको देवता हुन्छन्। फेरि हामी कहाँ त जल देवता, पृथ्वी देवता, अग्नि देवता, होइन, विश्वकर्मा देवता, सूर्य देवता, यसरी देवता भन्ने गरिन्छ नि। त्यस्तै प्रकृतिको देवतालाई केही न केही सम्झिने गर्नु, केही न केही मन्त्र पढे पनि भयो, यसो व्रत बसे पनि भयो, हे भगवान मलाई खुसीको मात्रा बढाइदिनु, अथवा उहाँको केही चिज हेरे पनि भयो, फोटो हेरे पनि भयो, दर्शन गरे पनि भयो। यो एउटा प्रकृतिको कुराकानी हो। आफू आत्मसन्तुष्टि प्रदान गर्नका लागि, भगवानबाट आशीर्वाद प्राप्त गर्नका लागि यो विधि। र तपाईँ अहिले मलाई जसले फोन गर्नुभयो, तपाईँको काम इन्जिनियरिङ सब्जेक्ट भएका कारणले गर्दा विश्वकर्मा बाबा, शनि देवता, पिपलको बोट, कालो जन्तु जनावर, कालो रङको जन्तु जनावरको सेवा यति गर्नुभयो भने तपाईँले जीवनमा कमाउनु होला, काम गरेर होइन प्रगति उन्नति गर्नुहोला। तर आत्मसन्तुष्टि भएन भन्ने कुराकानी बिग्रन्छ। यस अर्थमा त्यति चिज चाहिँ केही न केही सेवामुखी भावमा गर्नुभयो भने राम्रो हुन्छ। अब अहिले चल्दै गरेको दशा तपाईँलाई कस्तो दशा चल्दैछ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। अहिले भर्खरैको कुराकानी चाहिँ हामीले बनाउने चिना यस किसिमको चाहिँ लामो हुन्छ, यसमा सबै दशा अन्तर्दशा राख्छौँ हामी। जस्तो शनि महादशामा बृहस्पतिको अन्तर्दशा चल्दै रहेछ 79 सालको 2 महिनाको 17 गतेसम्म। त्योभन्दा पछि अब आइहाल्यो यो त, यो 2 महिना 17 गते त अब यही जेठ महिनाको 17 गते आइहाल्यो। त्योभन्दा पछाडि बुधमा बुध महादशा चल्दैछ, बुध अन्तर्दशा, बुध महादशामा बुध अन्तर्दशा चल्दैछ यो भन्यौँ। अनि यो चाहिँ कस्तो अवस्था छ, द्वितीयस र सप्तमेशको दशा हो भने त्यति राम्रो मान्दैन। जेठ महिनाको 16 गतेदेखि बुधको मन्त्र, बुधको पूजा पाठ, बुधको केही हरियो परियोको सेवा शुश्रूषा गर्नुभयो भने त्यसले पनि तपाईँको काममा प्रगति उन्नतिमा खुब धेरै सहयोग गर्छ। भगवानले सहयोग गर्ने भनेको हरेक समय हरेक बेलामा होइन, विशेष केही पर्दाखेरि कि विशेष केही घटना दुर्घटना पर्दाखेरि भगवानले सहयोग गर्नुहुने हो, ग्रहले सहयोग गर्नुहुने हो। यो कुरा विचार गर्नुहोला। त्यति गर्नुभयो भने राम्रो हुन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, जय होस्, नमस्कार।
हेलो, नमस्कार गुरुजी।
कसको बारेमा अहिले?
मेरो आफ्नै बारेमा।
जन्ममिति
2053 साल माघ 28 गते
2053 साल माघ महिना अनि 28 गते, समय
बिहान 8:30 मा गुरु।
8:30को जन्म समय। जन्मिएको सोमबार रहेछ।
हजुर गुरु।
अनि जन्म जिल्ला
सङ्खुवासभा।
सङ्खुवा सभा। ल ठिक छ, सङ्खुवा सभा पनि राख्यौँ हामीले। अनि 1997 को फेब्रुअरी महिनाको 10 तारिक पर्दो रहेछ। नाम मीन राशिको दिपा, दीक्षा यस्तो नाम
हजुर। सबबाट गुरु, मेरो त सबबाट आएको छ नि।
सबाट आएको छ।
हजुर
फेरि हामीले दोहोऱ्यायौँ, तपाईँले भनेको मिति ठिक छ कि छैन सुन्नुहोला।
हजुर
2053 साल माघ महिना 28 गते बिहानको 8:30 सङ्खुवा सभाको जन्म, ठिक छ।
हजुर गुरु। हजुर
त्यसो भए त्यतिखेर नाम राख्दाखेरि गल्ती भएछ, सबाट आयो त कति गल्ती भयो यो पनि हेर्ने प्रयास गऱ्यौँ हामीले।
हजुर
दि आयो भने स आउनका लागि 1 2 3 4 5 6 7, 2 दिन अघि जन्मिँदा मात्रै यो स नाम आउँछ।
हजुर
2 दिन अघि भनेको तपाईँको गते 28 गते छ नि, 26 गतेको सामान्यतया 26 गतेको बिहान दिउँसोतिर आउँछ त्यो स नाम।
हजुर। ए गुरु, मेरो त सबबाट आएको छ, के भएको त्यस्तो?
कुरा बुझ्नुभयो? गल्ती भयो कि त तपाईँले बताउनु भएको मिति तिथि गल्ती भयो कि त त्यतिखेर गुरुले गरेको हिसाब किताब गल्ती भयो।
हजुर हजुर हजुर। ए गुरु, त्यो समय गल्ती भएर त हुँदैन होला नि त, अब 1-2 घन्टा अघि पछि भएर त्यस्तो धेरै।
2 दिनको फरकको कुरा गर्दैछौँ हामी, 1-2 घन्टाको कुरा गर्दै छैनौँ।
ए हजुर।
2 दिन अघि 26 गते जन्मिँदा मात्रै त्यो नाम आउँछ भन्दैछौँ।
ए होइन गुरु, 28 गते नै हो मेरो।
हामी एकखेप चेक गरेर देखाउने पनि प्रयास गरौँ, हामी आफू पनि ढुक्क हुने प्रयास गर्छौँ।
हजुर हजुर
26 गतेको दिउँसोको 2 बजे हुँदा आउँछ कि भन्ने हाम्रो मूल मनसाय रहेको थियो, त्यहाँ चेक गर्ने प्रयास गऱ्यौँ। अब 26 गतेको दिउँसोको 2 बजे हुँदा चाहिँ गेबाट नाम आयो, गेहेन्द्र जस्तो नाम आयो। यहाँ कति फरक पर्यो त भन्दा गे, एहे यहाँनिर यसो रहेछ, 27 गतेको बिहानको रातिको 2 बजी हुँदा चाहिँ स नाम आउँछ। त्यो त धेरै फरक पर्यो,
हजुर
तर हाम्रो त 28 गते नै हो।
हजुर, 28 गते हो।
अस्पताल हो,
होइन गुरु, घरमै हो।
8 बजेर 8:30 बजी बिहान।
हजुर हजुर
ल हामी यसैमा केन्द्रित रहेर कुराकानीमा जोडिन्छौँ। गल्ती भएछ नाम, त्यो कुरा त पत्ता लाग्यो आज कमसेकम।
हजुर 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 गुरु। अनि मेरो चाहिँ पढाइ अनि जागिरको बारेमा अनि वैवाहिक स्थिति चाहिँ अब म म्यारिड हो होइन, अनि त्यहाँदेखि ग्रह दशा के चलिरहेको छ त्यसको बारेमा बताइदिनुहोस् न गुरु।
हुन्छ, सुन्दै गर्नुहोला। हामी यहाँ ठिक्क मात्रै कुराकानी जोड्ने प्रयास गऱ्यौँ यहाँनिर, किनभने दाम्पत्य जीवन दुवैजनाको जन्ममिति, जन्म समय, जन्मस्थान सही भयो भने मात्रै बताउन सकिन्छ। यो चिनाले, तपाईँले अहिले बताएको चिनाले 28 गते माघ महिना 2053 सालको बिहानको 8:30 बजी सङ्खुवासभामा जन्मिएको व्यक्तिको विवाहमा केही केही तनाव हुन्छ कि भन्ने सङ्केत गर्दछ। माङ्गलिक दोष भएका कारणले गर्दा माङ्गलिकलाई माङ्गलिक भयो भने त्यो दोष गयो, केन्द्रीय गति राहु नमङ्गली दोष त्यो पनि दोष गयो। ती विभिन्न पक्ष भएका कारणले गर्दा हामीले त्यहाँ छोइनौँ, जन्ममिति पनि ट्याक्क नआएका कारणले गर्दा। अर्को, विद्याको मालिक ग्रह चन्द्रमा 12 को अङ्कमा लग्नमा बसेका छन्, यो राम्रो किसिमको कुराकानी हो। अनि लग्नको मालिक ग्रह बृहस्पति ग्रह आय भन्ने कोठामा बसेका छन्, यो पनि ठिकै ठिकै राम्रो भयो, किनभने बृहस्पति 10 को अङ्कमा निचा बसेका छन्, त्यसले ठिकै ठिकै मात्रै गरे। तर यसले भन्छ के भने लग्नेशे लाभ वा वस्ते बहुलाभान्वितो जनः सद्य सो गुणिशीलाढ्यो बहुदार प्रजायते। यसले बतायो लग्नेश दशम स्थानमा भएमा धेरै थरी लाभ गर्ने हुन्छ, सत्कीर्ति गुण र शील स्वभावले युक्त हुन्छ एवं बहुपत्नी वा बहुपतिले युक्त हुन्छ। यसरी शास्त्रले बताएको कुरा हामीले बताउने प्रयास गर्यौं। अर्को कुरा, अहिले तपाईलाई चल्दै गरेको दशा कस्तो चल्दैछ र के गर्ने भन्ने कुरासँग जोडिने प्रयास गर्यौं हामीले। आफूले काम गरिरहेको हुन्छ अथवा केही सोचिरहेको हुन्छ। जीवनमा शिक्षासँग जोडिएको व्यापार व्यवसाय चाहिँ नसोच्नुहोला, गर्दै नगर्नुहोला, त्यसले डुबाएर छोड्छ तपाईलाई। बृहस्पति ग्रह नीच भएका कारणले गर्दा यो काम नगर्नुहोला भन्यौँ हामीले। राशि मिन भएर कहिलेकाहीँ होइन हो, शिक्षाको फाप छ अरे, स्कुल कलेजमा लगानी गर्दा राम्रो हुन्छ अरे भनेर कसै मान्छेले भन्लान् तपाईँलाई। राशि मात्रै भएका कारणले गर्दा हुँदैन, अरू धेरै कुरा विचार गर्नुपर्ने हुन्छ।
अन्य कुरा चाहिँ एक्लो व्यवसायभन्दा मिलेर गर्ने काम चाहिँ तपाईँलाई बढी मात्रामा राम्रो रहन्छ। बृहस्पतिको पूर्ण दृष्टि 1 2 3 4 5 6 5 दाजुभाइ दिदीबहिनीसँग मिलेर गरेको काम राम्रो हुन्छ कि भन्ने सङ्केत गर्दछ। त्यही बृहस्पतिको पूर्ण दृष्टि दाजुभाइ दिदीबहिनीमा परेका कारणले गर्दा, किन हाम्रा हरेक कुराहरू केही न केही कारण, केही न केही लजिक हुन्छन्। यो कुरा तपाईँको जीवन रहेसम्म यही नै लजिक हुन्छ। दाजुभाइको कोठामा बृहस्पतिको पूर्ण दृष्टि परेका कारणले गर्दा उहाँसँग मिलेर गरेको पार्टनरसिपको काम राम्रो हुन्छ भन्ने कुरा यो वाक्य तपाईँले याद गर्दा हुन्छ। अब अहिले चल्दै गरेको दशा चाहिँ बुध महादशामा केतु अन्तर्दशा 28 गते, यही 28 गतेसम्म चल्छ। त्यो सकिएर चाहिँ बुधमा शुक्र अन्तर्दशा चल्छ। यो चाहिँ 82 सालको कुम्भ भनेको फागुन महिनाको 28 गतेसम्म बुधमा शुक्र अन्तर्दशा चल्दा के हुन्छ, बुध महादशामा शुक्र अन्तर्दशा चल्दा के हुन्छ, त्यो कुरा पनि हेर्ने प्रयास गर्यौँ हामीले। ल, गुरु देवाग्नि विप्रेषु दानम धर्म प्रियाम तप, राम्रो कुरा गरेछ। धन वस्त्रा विभूषाप्तिम शुक्रे सौम्य दशान्तरे, बुधको दशामा शुक्रको अन्तर्दशा छ भने गुरु देवता अग्नि ब्राह्मणलाई दान, धर्म कर्ममा मन लाग्ने हुन्छ, तप धन लुगा गरगहना प्राप्त हुन्छ। राम्रो कुराकानी गर्यो अहिलेको समयमा यही 28 गतेभन्दा पछि। अब यस्तै अवस्थामा पनि ठुल्ठुलो काम गर्नुपर्ने भयो, के के बिग्रिन्छ कि क्या हो भनेर डर लाग्न आँटो भने भगवान्लाई सम्झिनु। तद्दोष परिहारार्थम, त्यतिखेर देखिने दोषहरू हटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गा देवीको जप गर्नु, सुन्नु, मन्त्र विचार गर्नु। जगदम्बा प्रसादेन, जगदम्बाको प्रसादले तत शान्तिमवाप्नुयात, शान्ति हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रको 59 अध्यायको 19 श्लोकले आधिकारिक रूपमा तपाईँको यो 28 गतेभन्दा पछाडिको समयको लागि उपचार पद्धति बताएको छ। त्यो उपचार पद्धति अपनाउँदै अगाडि बढ्न सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। कार्यक्रममा हामी तनाव व्यवस्थापनका बारेमा कुराकानीमा जोडिरहेका छौँ र काममा खुसी हुने र जीवनमा रमाउने पद्धतिका बारेमा कुराकानी जोड्दैछौँ। आजको मूल विषय रहेको छ र सामान्यतया आफूलाई खुसी लाग्ने काम गर्न पाउने मान्छेहरूको सङ्ख्या अत्यन्त कम हुन्छ। बाध्यात्मक स्थितिमा अथवा आमाले बुवाले अब मन गर्नुभयो, पढिदिनु पर्यो, अगाडि बढिदिनु पर्यो तरिकाले जाने, अब गर्दै जाँदाखेरि त्यहीँ गइहाल्यो, घुसिहाल्यो, अब गर्नै पर्यो भन्ने हिसाबले बढी व्यक्तिहरू हुन त हामी कहाँ आउने व्यक्तिहरूको पनि सङ्ख्या त्यस्तै त्यस्तै भएर हो वा के हो होइन, हामीलाई त्यस्तो लाग्छ र त्यसमा रमाइलो अवस्था कम मान्छेले बताइरहेका हुन्छन् र रमाइलो अवस्था बनाउनका लागि त्यो कामको प्रकृतिसँग जोडिएर स्वाद हुन्छ र त्यो कामको प्रकृतिसँग जोडिएर रङ हुन्छ। कस्तो किसिमको काम गर्नुहुन्छ वा तपाईँको शरीरको कुन चाहिँ अङ्ग वा प्रत्यङ्गलाई त्यसले असर वा प्रभाव वा बढी मात्रामा त्यसले तनाव दिइरहेको हुन्छ। शारीरिक काम हो, मानसिक काम हो, दिमागले आँखाले गर्ने काम हो, त्यसका लागि चाहिने औषधीय गुण भएको चिजहरू बढी मात्रामा खानु, लाउनु, हेर्नु, रमाउनु अथवा त्यसको सेवा गर्नु बढी मात्रामा राम्रो मान्दछ हो। आँखाको हरेक ठाउँमा बढी मात्रामा प्रयोग हुन्छ, दिमागको हरेक ठाउँमा बढी मात्रामा प्रयोग हुन्छ। आँखाको, दिमागको, मनको, मस्तिष्कको ऊर्जाका लागि चाहिँ यी चिजलाई सहयोगी बनाउने खानेकुराहरू होइन, भिटामिन सी भन्छ। अब नखाने वा खाँदै नखाने वा धेरै खाने यो दुइटै दोष हो। दिमागका लागि पनि ओखर होइन, आँखाका लागि कागतीहरू, खोर्सानीहरू होइन, मिठो लाग्दैन मलाई, पिरो हुन्छ, साह्रै पिरो हुन्छ, म त खान्न भनेर होइन, औषधि हो यो चिज। रोग लागिसकेपछि त त्यसको औषधि एउटा ट्याब्लेटमा खानुपर्छ त्यही चिज होइन, त्यसले त्यो मात्रै हाल्दैन, अरू धेरै विष हालेको हुन्छ। त्यसर्थमा प्राकृतिक ढङ्गमा शरीरमा त्यस किसिमका दोष नआउन् भन्नका लागि बेला बेलामा, हप्तामा, 10 दिनमा, केही दिनमा तपाईँले प्राकृतिक ढङ्गको करेला खानु, तितो पिरो अमिलो टर्रो हुन्छ नि, रङहरू मिलाएर खानुभयो भने कसो कसो तपाईँका काममा जे शरीरको जुन अङ्ग प्रत्यङ्ग सञ्चालन भए पनि त्यसका लागि चाहिने औषधि पहिल्यै सुरुदेखि नै, बिरामी हुनुभन्दा पहिलादेखि नै आइरहेको हुन्छ। कस्तो अनौठो किसिमको प्रकृति रहेको छ यो। हड्डी कमजोर भयो भने डाक्टर साहबले दुध खानु भन्नुहुन्छ, दुधमै क्याल्सियमको मात्रा किन राख्नुपर्ने, सेतैमा किन सेतै राख्नुपर्ने, यो अनौठो किसिमको कुराकानी छ। हाम्रो शरीरको भित्र भित्र भागमा विभिन्न रङहरू छन्, विभिन्न स्वादहरू छन्, यो मिलाइयो भने पनि तनाव व्यवस्थापनका लागि यो अर्को विधि हुनसक्छ। पूजापाठ मात्रै सब कुछ होइन भन्ने कुरा जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हेलो
नमस्कार,
गुरु नमस्कार।
कहाँबाट, कसको बारेमा अहिले?
मेरो कान्छो छोराको छोरीको बारेमा हजुर।
कान्छो छोराको अनि छोरीको बारेमा।
हजुर हजुर।
जन्ममिति
61 साल।
2061, 61 भन्नुभयो।
हजुर हजुर।
अनि
साल भाद्र महिना 23 गते शुक्रबार राति 8 बजे बुटोलमा।
अनि अनि 2061 साल भदौ महिना 23 गते बुधबार आउँदैछ।
शुक्रबार हजुर।
61 साल भदौ महिना 23 गते
हजुर हजुर, शुक्रबार भनेको थियो।
शुक्रबार छैन, बुधबार छ।
उसो बुधबार घरमा 23 गते हजुर।
सुन्दै हुनुहुन्छ नि मैले भनेको पनि? 61 साल भदौ महिना 23 गते, 61।
हजुर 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 हजुर।
जन्म जिल्ला
बुटोल
बुटवल जिल्ला होइन, नवलपरासी पर्छ होला।
होइन, रूपन्देही।
रूपन्देही हो, मैले जिल्ला सोध्दैछु। हो, रूपन्देही। ल ठिक छ। 2061 साल भदौ 23 गते बेलुकाको 8 बजे रुकुम्पो पर्यो त यहाँ त रूपन अब आउँछ, रूपन्देही आयो।
रूपन्देही।
बुधबारको दिनमा साँझमा देखिँदैछ अहिले यहाँनिर। राशि मिथुन राशिको ङ अङ्ग
हजुर।
छ। के छ जिज्ञासा?
अनि पढ्न नआउने अनि रिसाउने हजुर, आउने। अनि अब घरमा पनि त्यो एउटा नातिनी मात्रै छ। म अहिले 84 वर्ष लाग्यो हजुर।
हजुर हजुर, आशीर्वाद दिनुहोला हामीलाई पनि।
आशीर्वाद छ हजुर। अनि मेरो बुढीमा पनि 70 वर्षको भएँ। अनि त्यो एउटा नातिनी छ, छोरो पनि त्यस्तै पढाइमा कमजोर छ हजुर। अनि त्यो एउटा समस्या है।
हुन्छ, यहाँ नातिनीको बारेमा हामी केही केही कुराकानी जोड्छौँ, सुन्दै गर्नुहोला ल। जय होस्। अब यहाँनिर कुरा के छ भने विद्या भन्ने कोठाको मालिक ग्रह चन्द्रमा छ 3 को अङ्कमा आमाको कोठामा। अनि यो विद्या भन्ने कोठालाई कसले हेरेको छ भन्ने कुरा अर्को हुन्छ। अरू खराब ग्रहले हेरेका छैनन्, त्यस्तो खराब छैन। शनि बस्नु दोष हुँदैन, शुक्र बस्नु दोष हुँदैन। र बृहस्पतिको अवस्था कस्तो छ यो पनि हेरौँ। बृहस्पति गुरु 6 को अङ्कमा बसेको छ। यो 6 को अङ्क भनेको चतुर्थ स्थान र यही 6 बुधको घर हो, रोग भन्ने कोठामा बसेको छ। त्यस्तो तात्विक दोष त देखिएको छैन पढाइमा। दशाले के भन्छ त, दशाले पो केही असर गर्यो कि, त्यस्तो साह्रो कमजोरै भन्ने कुरा देखिएको छैन। कहिलेकाहीँ रिपोर्टहरू यस्तै हुन्छन्, बिरामी मान्छे हुन्छ, हस्पिटल लिएर गयो, ए नर्मल छ केही छैन भनेर बताउनुहुन्छ, मान्छे बिरामी भइरहेको हुन्छ। अब यहाँ नर्मल देखाइरहेको छ, यसलाई के चाहिँ हुनसक्छ? भगवानको कृपा लिनुपर्छ। अब यस्तो बेलामा पनि भगवानको कृपा रह्यो भने सबै कुछ ठिक हुन्छ भन्ने सङ्केत हुन्छ। गुरु बृहस्पति दशामा अन्तर्दशा शुक्रकै अन्तर्दशा चल्दैछ अहिले। यो सामान्य कुराकानी हो, कन्फ्युजनको कुराकानी मात्रै गर्दै गरेको हो। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, देशमा बसौँ विदेशमा बसौँ, जागिर खाउँ, व्यापार गरौँ हुन्छ नि, के गरौँ के गरौँ भन्ने कुरा हुन्छ। शुक्राचार्य भनेका राक्षसका गुरु शुक्राचार्य, देवानाम गुरु बृहस्पति, देवताको गुरु र बृहस्पतिको राक्षसको गुरुको सँगै एकैचोटि पालो चल्दाखेरि यस्तो भएको हो। यो सामान्य कुरा हो, यो ठुलो कुराकानी होइन। गुरुमा शुक्र वाहनादि धन प्राप्ति छत्र चामर वैभवम स्त्री पीडा जनविद्वेषो भृगौ जीव दशान्तरे। आधा उदी राम्रो कुराकानी गरेछ अहिले। बृहस्पतिको दशामा शुक्रको अन्तर्दशा परेको छ भने वाहन जस्ता धन प्राप्ति हुन्छ, छाता चामर सम्पदा सम्पत्ति प्राप्त हुन्छ भनौँ, यो त राम्रै कुराकानी गरौँ। तर स्त्री पीडा, स्त्री वा पुरुष भन्ने कुरा हुन्छ। स्त्रीको चिना हेऱ्यो भने पुरुष पीडा वा पुरुषको चिना हेऱ्यो भने यही स्त्री पीडा हुन जान्छ। मानिसहरूसँग शत्रुता बढ्दछ, यो हो। यहाँ अलिकति चिरचिराहटपन, अलिकति अघिदेखि हामीले कुराकानी गऱ्यौँ, यो शुक्र र बुधको, शुक्र र बृहस्पतिको दशाले आफैमा दुविधाग्रस्त मस्तिष्क भएपछि यो अनौठो किसिमको व्यवहार देखाउने, रिस उठ्ने यस्तो हुन्छ, चिरचिराहटपन बढ्ने हुन्छ। यसका लागि के गर्नु भन्छ भने श्वेताम गाम महिषीम दद्यात, सेतो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे। आयु आरोग्य वृद्धि, आयु पनि बढ्दछ, आरोग्यता पनि बढ्दछ। शुक्र ग्रह प्रसादेन, शुक्र ग्रहको प्रसादले तत सुखमवाप्नुयात, सुख प्राप्त हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रको 57 अध्यायको 50 श्लोकले आधिकारिक रूपमा बताएको छ। तपाईँको नानीको लागि केही ग्रह शान्ति पूजापाठ गराइदिनु भयो भने बढी मात्रामा राम्रो रहँदो रहेछ अहिलेका लागि। अरू ठुलो दोषहरू छैन।
अरू फेरि हामी चिनामा जान्छौँ, जन्मकुण्डलीमा जान्छौँ, त्यहाँनिर के बताउँदैछ त्यो पनि हेर्छौँ। अरू राहु भन्ने ग्रह पैतृक सम्पत्ति भन्ने कोठामा बसेको छ, त्यसले खास त्यत्रो नराम्रो गरेन। बृहस्पति एक्लै बसेको छ श्रीमानको कोठामा, हैन। मङ्गल र सूर्य त्यहाँ शत्रु रोग भन्ने कोठामा बसेको छ, त्यस्तो तात्विक ठुलो दोष देखिएको छैन त किन यस्तो हुँदैछ? यसो गर्नु न, त्यही भगवान्लाई सम्झिने, हे भगवान् राम्रो होस्, के हो कसो हो मलाई थाहा छैन भन्ने, अनि बरु नियमित रूपमा त्यो मन्त्रहरू सुन्ने बानी गर्ने, त्यो पूजा गरेको मन्त्रहरू सुन्ने बानी गर्नुभयो भने त्यसले केही न केही राम्रो अवस्था आउँछ, बिस्तारै आउँछ यस्तो चिजहरू। अब होइन, ग्रह दशा लाग्यो भने दिमागमा केही चिज औडा भयो भने पिलिक्क बत्ती बले जस्तो अनि पिलिक्क बत्ती निभे जस्तो अलि हुँदैन, बिस्तारै हुन्छ, आराम गर्नुपर्छ, भगवान्लाई सम्झिनुपर्छ, हुन्छ। र भगवान्को आशीर्वाद रहेपछि, कृपा रहेपछि आफूलाई बिस्तारै आँट भरोसा हुन्छ, राम्रो हुन्छ, मलाई राम्रो हुन्छ भन्ने विश्वास भित्रबाट जाग्छ। नभए होइन के भयो के भयो, बिग्रियो नास्यो गयो, म त अब सक्दिनँ होला, त्यस किसिमको एउटा बढ्यो भने बाहिर के हुन्छ थाहा छैन, भोलि बन्छ बन्दैन कि के हुन्छ, भोलिको कुरा भोलिको कुरा, तर अहिले चाहिँ खुसी हुन सक्ने कि नसक्ने, अहिले भर्खरै चाहिँ तपाईँ आत्मबलयुक्त बन्न सक्ने कि नसक्ने, त्यो कुराले अर्थ राख्दछ। त्यस अर्थमा अहिले भर्खरै खुसी बन्नका लागि, अहिले भर्खरै भगवान्को आशीर्वाद दिनका लागि, अहिले भर्खरै भगवान्सँग हे भगवान् राम्रो होस् भनेर पूजा गर्ने, पाठ गर्ने, भगवान् सम्झिने, मन्त्रहरू सुन्ने, विशेष गरेर मन्त्र सुन्ने, त्यसले राम्रो गर्दछ। आज हामी कार्यक्रम ज्योतिष विज्ञानमा आनन्द अनुभूति गर्ने कुराकानी गर्दैछौँ। सङ्गीतको मन, सङ्गीतले संसारको कुनै पनि प्राणी, वनस्पति, मनुष्य सबैको मन छुन्छ यसरी बताइन्छ। वनस्पति पनि खुसी हुन्छ अरे सङ्गीत बजेको सुन्दाखेरि, चराचुरुङ्गी पनि खुसी हुन्छन्, हेर्छन्, रमाउँछन्, भित्रभित्रै नाचे जस्तो, भित्रभित्रै शरीर हल्लिए जस्तो, कहीँ कतै केही बज्यो भने हामी हुन्छ नि शरीर हल्लाउँछौँ, खुट्टा यसो चलाउँछौँ अथवा यसो केही न केही केही न केही यसो गर्छौँ, वा शरीर कसो कसो कम्पित हुन्छ सङ्गीतमा। तपाईँलाई मनपर्ने किसिमको सङ्गीत, त्यसमा दुई तिनवटा किसिमको कुराहरू हुन्छन्। कहिलेकाहीँ कामले गर्दा, घटना परिघटनाले गर्दा एकदम पीडादायक पनि हुन्छन्। कुनै एउटा घटना थियो, त्यो घटनाको दिनमा सुनेको अथवा त्यो दिनको आएको त्यो सङ्गीत चाहिँ एकदम पीडादायक पनि हुन्छ। तर त्यस्तो होइन, खुसी हुने किसिमको कुनै पनि सङ्गीत कहीँ पनि छ, यो चाहिँ मलाई एकदम मनपर्छ, एकदम खुसी, मन खुसी हुन्छ भन्ने बनाउनु भयो र त्यसको छोटो क्लिप मात्रै म्युजिक होइन मात्रै, त्यसमा बोल चाहिँदैन, त्यो म्युजिक तपाईँले मोबाइलमा कहीँ कतै डिभाइसमा लगाउनु भयो र सानो मधुर तरिकाले बजाउनु भयो भने त्यसले तपाईँलाई एक किसिमको स्वर्गीय आनन्द प्राप्त गराउँछ। सङ्गीत विशिष्ट किसिमको कुराकानी हो। र अर्को कुरा हामी अघिदेखि हामीले कुराकानी जोड्यौँ, मन्त्र। मन एवा त्राणयते रक्षायते इति मन्त्र। मनबाटै मनमा नै रक्षा गर्ने, तारण गर्ने पद्धति हो मन्त्र, त्यो कुराकानी हुन्छ। अर्को दृष्टि यन्त्र हुन्छ, कुनै यन्त्रहरू यसो हेरेर रमाउने, रमाइलो किसिमको केही चिज दृष्टिहरू हेर्ने, त्यसले पनि तपाईँलाई आनन्द अनुभूति गर्छ। त्यति भएपछि अनि खुसी हुन सकिन्छ, काम गर्न सकिन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा भेट्न आउन सक्नुहुन्छ र टेलिफोनमा हामी प्राय व्यस्त हुन्छौँ, टेलिफोनमा वा मोबाइलमा वा भाइबरमा, वाट्सएपमा हामी व्यस्त हुन्छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73।
जाँदा जाँदै।
र हामी आजको कुरा विषय रहेको थियो आत्मसन्तुष्टि अथवा खुसी हुँदै हुँदै काम गर्ने भन्ने कुरामा विभिन्न तरिकाहरू प्रयोग गर्यौँ। अर्को चिना हेराएर तपाईँलाई के चाहिँ कुरामा सुरुमा अलिक कस्तो कस्तो लाग्छ अथवा त्यसै दिमाग खराब भए जस्तो हुन्छ भन्ने कुरा फिक्स हुन्छ, मान्छेको फिक्स बेचैन हुने फिक्स हुन्छ। त्यो फिक्स पत्ता लगाउनका लागि चिना नै हेर्ने हो। अनि त्यसमा के उपाय गर्न सकिन्छ, मन्त्र, पूजा पाठ, मन्त्र त्यो गर्न सकिन्छ। सम्पर्क गर्न सक्नुहुन्छ 9841405073। हाम्रो युट्युब च्यानलमा तपाईँले सिधै तुलसी गुरु गएर हेर्न सक्नुहुन्छ वा यो मोबाइल नम्बर राखेर खोज्न सक्नुहुन्छ, ज्योतिष विज्ञान भनेर खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ आजलाई। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। नमस्कार, शुभ दिन, जय होस्।